एउटा वाहियात आरोप लगाउने कोसिस हो, बदनाम गर्ने चेष्टा हो। समथिङ तामाङलाई सडकमा शिखण्डीको रूपमा उतारेर रविजीमाथि अपहरण र दसौँ लाख बीसौँ लाख पैसा खाएको वाहियात मिथ्या आरोप लगाउने कोसिस पनि तिनै मान्छेले गरे जसले हिजो गोविन्द केसीलाई बेचेर ब्ल्याकमेलिङ गरेर यो देशलाई फेल्ड स्टेट बनाउन चाहन्थे, रुवान्डा बनाउन चाहन्थे।
पानीका बोतलहरूबाट के अरे प्रहार गर्न पनि सुरु गर्नुभयो। त्यो क्रम बढ्दै गयो, हामीले सम्झाउन खोज्यौँ, त्यो क्रम बढ्दै गयो। पछि आखिरमा त्यहाँ हात हालको स्थिति प्रश्न पुगिसकेपछि पुलिसले पनि के हस्तक्षेप गर्यो, रेस्क्यु गर्यो। त्यहाँबाट पुण्यजी त्यहाँबाट के निस्किनुभयो, उहाँले आफ्नो भाषण पुरा गर्न पनि पाउनुभयो।
घटना के हो, कसरी भयो, कुन सन्दर्भमा त्यो घटना घट्यो? आदरणीय पूर्णबहादुर कार्कीज्यू जो एक स्वनामधन्य व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, तपाईहरुलाई थाहा छ उहाँ प्रेस काउन्सिलको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यसकारण यो देशको प्रेस स्वतन्त्रताको पक्षमा हर हमेसा आफ्नो आवाजलाई बुलन्द गर्ने, तीखा तीखा कलम चलाउने स्वनामधन्य व्यक्तित्व आदरणीय पूर्णबहादुर कार्कीज्यू एवं प्रशासनमा लामो समय बसेर पदीय हिसाबले सिडिओको भूमिका निर्वाह गरे पनि धेरैले राजनीतिक विश्लेषक, लेखक, समीक्षकको रूपमा चिन्ने प्रखर कलमबाज चर्चित व्यक्तित्व, युट्युबमा दुवैजना भाइरल हुनुहुन्छ, पूर्ण सर पनि उहाँ पनि। म छु भनेर भनिरहनु नपर्ला, अतिशयोक्ति होला। आदरणीय आनन्दराम पौडेलजीले पनि यसपछि केही कुरा राख्नुहुनेछ।
भोक लागेको थियो त।
线路输入。
म अब सिधै विषयवस्तु राख्न गइरहेको छु।
चाइनाबाट।
तपाईहरुलाई मैले भूमिका बाँधिरहनु पर्ला जस्तो नलाग्ला, किनभने मैले भूमिका बाँध्नु पनि जरुरी छैन। कतिपय साथीहरूले भनिरहनु भएको छ तपाईँ त्यहाँ किन जानु, कतिपयले गएर ठिकै गर्नुभयो भनेर धेरैले भन्नुभएको छ। अघि भर्खर पनि मलाई युवा संघका नेता अध्यक्ष रमेश पौडेलजीले फोन गरेर तपाईँले कन्टेन्टमा जे राख्नु भएको छ त्यो ठिक छ, लोकतान्त्रिक गणतन्त्रको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नुपर्छ, यो देशको पक्षमा, जनताको पक्षमा, खाना नाना छानाको समस्या भोगिरहेका हर कसैको पक्षमा, घाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताको निम्ति, तौलोमा जाउलो पकाउने बन्दोबस्तको निम्ति, 10 नङ्ग्रा खियाउने भोका नाङ्गा दुखी चल्लीको हर देखिने कुर्कुच्चा फाटेका टोपीको घेरा फाटेका देशभक्त स्वाभिमानी नेपालीहरूको पक्षमा तपाईँ हामी नबोले को बोल्ने भनेर उहाँले मलाई धन्यवाद पनि दिनु। म तपाईँहरूलाई यही भन्न चाहन्छु कि हिजो कुनै बोल्ने सोख पुरा गर्नको निम्ति म त्यहाँ गएको थिइनँ। दुईवटा मिडियाका साथीहरूले मलाई प्रेमपूर्वक त्यता बोलाउनु भयो। अब पशुपतिको जात्रा सिद्राको व्यापार भन्छ कहिलेकाहीँ, त्यही मेसोमा फेरि त्यहाँ एकजना साथीको रेस्टुरेन्टमा चिया खान आउनुहोस् पनि भन्नुभयो। त्यही चाँजो पाँजो मिलाउनको निम्ति म यहाँबाट जाँदै थिएँ। आदरणीय पूर्णबहादुर कार्कीज्यू र म त्यता जाँदै थियौँ। अनि ठुलो मास, ठुलो लार्ज स्केलमा जुलुस आइरहेको रहेछ। हामीलाई त जुलुसले ठ्याक्कै प्रेमपूर्ण घेरा हालिहाल्यो। हाम्रा पनि शुभेच्छुक शुभचिन्तक लोकतान्त्रिक गणतन्त्रप्रति आस्था राख्ने जसले रविजी इमान्दारीपूर्वक पत्रकारिता गरिरहेको एउटा पात्र जसको रिहाई होस् भन्ने कामनाको निम्ति त्यहाँ आउनुभएको थियो, उहाँहरूले पनि हामीले जस्तै साधारण तरिकामा रविजीलाई रिहा गरियोस्, देशमा प्रतिगमनको खतरा र हिंसा अथवा यो खालको जुन अहिले वितण्डा छ त्यसको स्थिति, यो प्रतिगमनको सङ्कट पनि टरोस्, सर्प पनि भागोस्, लौरो पनि नभाँचियोस् भन्ने कामना गर्ने साथीहरू जो हुनुहुन्छ उहाँले भन्नुभयो तपाईँ धैर्यतापूर्वक यहाँ सुनिदिनुहोस्, यहाँ कुरा पनि सुन्नुहोस् र कुरा पनि राख्नुहोस् भन्नुभयो। अन्तिम अवस्थासम्म पनि मैले त्यहाँ बोल्न मानिरहेको थिइनँ, किनभने तपाईँहरूलाई थाहा छ म पार्टीको नीति विचार सिद्धान्त कार्यक्रम रणनीति कार्यनीतिलाई एकदमै स्ट्रिक्टली फलो गर्ने अनुशासित मान्छे हुँ। मैले भनिरहेको छु पहिला यो देश, फर्स्ट अफ अल कन्ट्री, यो महान र गौरवशाली राष्ट्रलाई शिरोमणि बनाएर एक हातमा महान राष्ट्रिय नेपाली झण्डा, अर्को हातमा समाजवादको चन्द्र सूर्य।
झण्डा हर हमेसा फहराउँदै निरन्तर म्याराथन वेगमा अगाडि बढिरहेको एउटा जुझारु देशभक्त योद्धाको हैसियतले मैले मिडियाको सामु जहिले पनि आफ्नो अभिव्यक्ति राख्छु, जनताको बीचमा जान्छु।
लागि
र त्यहाँ पनि मैले के भनेको थिएँ भने म आफ्ना मनका कुराहरू राख्छु।
के भने उहाँलाई जाहेर थियो र उहाँले
साथीहरूले वास्तवमा स्टेजमा मलाई तानेर लानुभयो, मैले के गल्ती गरेको थिएँ? तपाईँहरूले भिडियो फुटेज स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ। सुरुवातमा मैले त्यही कुरो भनेको थिएँ, एक हातमा चन्द्र सूर्य अङ्कित झन्डा र अर्को हातमा महान कम्युनिस्ट पार्टीको झन्डा लिएर जननेता कमरेड मदन भण्डारी अनि त्यसपछि महान नेता कमरेड पुष्पलालको सपनाको वारिस भएर यो देशको सेवाको निम्ति अगाडि बढिरहेको छु भनेर मैले भनेको थिएँ। अनि मैले के भनेको थिएँ भने गाँस खोसिएका, बाँस छुटिएका दिनहीनहरूको पक्षमा, खाना नाना छानाको समस्या भोगिरहेका पुरै मान्छेहरूको पक्षमा आवाजलाई बुलन्द गर्ने, दोहोरो खरो गर्ने शक्तिशाली जस्तो भएर राष्ट्र र जनताको विकास र समृद्धिको निम्ति अगाडि बढिरहने रविजी भनौँ अथवा यो देशभक्त वामपन्थी सरकार भनौँ वा त्यसको प्रतिनिधिको रूपमा हामी जहिले पनि इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध शून्य सहनशीलताको निम्ति zero tolerance against crime and corruption, अर्थात् भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई मनसा वाचा कर्मणा आत्मसात गर्दै अगाडि बढिरहेका छौँ। यसमा कतै ढल्कने कोल्टिने होइन, नो कम्प्रोमाइज भनेर मैले त्यो आशयमा बोलिरहेको थिएँ। र मैले भनेको थिएँ कहिलेकाहीँ सत्यको पक्षमा, इन्साफको पक्षमा अलोकप्रिय कुरा पनि हुन सक्छ, एकको बृहस्पति झुटो हुन सक्छ, तर न्यायको पक्षमा लकपकाउनु हुँदैन, शिर निराउनु हुँदैन, अगाडि निरन्तर बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। म सुरुदेखि नै के कुरामा स्पष्ट छु भने साथी हो, यो देशको तस्कर, अपराधी, माफिया, ग्याङ्स्टर, गुण्डाहरूको बीचको साँडेको जुदाईमा शालिग्राम पुडा शैली बादशाहको मिचाईको दुर्भाग्यपूर्ण नियति भोग्न पुग्नु यो विशुद्ध अपराधीहरूको बीचको ग्याङ फाइट हो र यो ग्याङ्स्टरहरूको बीचको भिडन्तलाई पोलिटिकल कलर दिने जबरजस्ती कोसिस भइरहेको छ। जसरी मैले अघि पनि भने तपाईँलाई, कोलम्बियाका विश्वविख्यात लेखक ग्याब्रियल गार्सिया मार्केज, जसले 100 Years of Solitude जस्तो विश्व प्रसिद्ध कृति लेखेर, बेस्टसेलर कृति लेखेर नोबेल पुरस्कार पाउनु भएको छ, क्युबाका लेजेन्डरी राष्ट्रपति फिडेल क्यास्ट्रोले पनि मुक्त कण्ठले तारिफ गरेको ग्याब्रियल गार्सिया मार्केजले कसरी मेक्सिकोमा ग्याङ्स्टरहरूको भिडन्तलाई पोलिटिकल कलर दिने कोसिस गरियो, कसरी बाल बालबाट त्यो देश बाल बाल गृहयुद्धबाट बच्यो भनेर उहाँले इन्टरप्रिटेसन गर्नुभएको छ। त्यस्तै दुर्भाग्यपूर्ण घटना नेपालमा नघटोस् भनेर हामीले खबरदारी गरेका हौँ। र आज पनि तपाईँ हेर्नुहोस्, तिनै मान्छेहरू जो धमिलो पानीमा माछा मार्नको निम्ति अभ्यस्त छन्, हिजो डाक्टर गोविन्द केसीको अनसनमा बजाएर गोविन्द केसीको लासमाथि गात्र ओढाएर जसले एक खालको घातक राक्षसी शैतानी सङ्कल्प गरेका थिए नेपाललाई फेल्ड स्टेट बनाउने, रुवान्डामा हुटु र तुट्सी बीचको भिडन्त गराएर दसौँ लाख मान्छेहरूको कत्लेआम गर्ने जुन खालको कन्सपिरेसी गरेका थिए, यहाँ पनि स्यामुअल पी हन्टिङटनको The Clash of Civilization and Remaking of World Order घोकेका सभ्यता, जाति, धर्म बीचमा लडाइँ चर्काउन यो धमिलो पानीमा माछा मार्नको निम्ति मुखमा रामा बगलीमा छुरा बोकेर हरिया हरिया डलर युरो भारू लिएर यो देशलाई विखण्डनकारी खेलो मेलोमा जाग्न अनि हिंसाको दावानलमा पस्न जसले प्रयत्न गरेको छ, जसको शरीरमा कालो कोट मात्रै होइन, मैले सङ्केतको रूपमा तपाईँलाई भने मन पनि नियत पनि कालो छ, त्यस्ता तत्त्वहरू फेरि आज यही केसमा द्वन्द्व भड्काउने गरी, हिंसा भड्काउने गरी, शान्ति बिथोल्ने गरी यो देशको लोकतान्त्रिक गणतन्त्र तपाईँहरूलाई थाहा छ, यति धेरै क्यामेरा के तपाईँ हिजोको निरङ्कुश तन्त्रमा कल्पना गर्न सक्नुहुन्छ? याद गर्नुहोला, एडोल्फ हिटलरले पनि जहिले सुकै राइखस्ट्यागमा आगलागी गरेर कम्युनिस्टहरूको थप्लोमा, समाजवादीहरूको थप्लोमा अभियोग थोपेर ठुलो दमन गरेको थियो। खबरदार, यहाँ भोलि गणतन्त्र विरुद्ध गणतन्त्र हाबी गराएर तपाईँका सारा युट्युब च्यानलहरूमा तालाबन्दी गर्ने, त्यति गर्न सकेनन् भने तपाईँहरूलाई विवाह वर्तमानको फुटेज राय केही पनि लिन नदिने, प्रेस स्वतन्त्रता समाप्त पार्ने यो खालको खेलोमेलो गर्ने मान्छेहरू आज नयाँ नयाँ मिठा मिठा गुलिया नारा भट्याउँदै आएका छन्। खबरदार, स्यालको छाला, बाघको छाला ओढेका बाँसोहरू आइरहेका छन्। तपाईँहरू सावधान हुनुपर्छ। बी केयरफुल, म यही भन्न चाहन्छु। र हेर्नुहोस्, हिजोको घटना एउटा प्रतीकको सङ्केत हो। बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने मुख्य समस्या हो। तपाईँहरूलाई थाहा छ, वनसाङ्लो तपाईँहरूभन्दा हजार कोस टाढा छ, घर साङ्लो तपाईँहरूकै गाउँ घरमा छ, परिवार इष्टमित्रभित्र घुसेको छ। त्यसबाट होसियार हुनुहोस्, सावधान हुनुहोस्। के त्यो राम्रो सङ्केत हो? यो देशको प्रधानमन्त्री भनेको एउटा संस्था हो कि होइन? प्राइम मिनिस्टर भनेको यो राष्ट्रको प्रपर्टी हो, त्यो संस्था हो। सिंहदरबार भनेको संस्था हो। यो देशको जमिनको रक्षाको निम्ति शिरमा कफन बाँधेर स्वतन्त्रताको निम्ति लड्नेहरू, म अर्को भाषा सापट गरेर भन्न चाहन्छु, विन्स्टन चर्चिल नामक लेजेन्डरी बेलायतका प्रधानमन्त्री, जोसँग म आइडियोलोजिकल रूपमा डिफर राख्छु, विन्स्टन चर्चिलले भनेका छन्, हुन त मेरो तरतरी पसिना आएको छ, यो संयोग हो, लोकतन्त्रको निम्ति रगत आँसु पसिना, ब्लड स्वेट एन्ड टियरको लगानी गर्नेहरू, गणतन्त्रको निम्ति रगत आँसु पसिना बगाउनेहरूलाई यो लोकतान्त्रिक गणतन्त्रको माया छ। स्यालको छालामा बाघको रजाई गर्ने अनि त्यसपछि लङ्का जलाउने हनुमान पगरी गुट्ने ढेँडो भने जस्तो अरूले गरेको प्रतिफल बाली एउटाले रोप्छ, बाली चोर्नको निम्ति राति राति हिँड्ने, खलाको धान कसैले चोर्यो भने पनि सरकारकै कारण चोरी भयो भनेर वाहियात किसिमको स्याउ यहाँ गोएबल्स प्रचार गर्ने, ज्याकपा तुफान चलाउने सोख पाल्नेहरूले आज के गरिरहेका छन्? खुदै रविजी जब लोकतान्त्रिक गणतन्त्रप्रति मन वचन कर्मले प्रतिबद्ध हुनुभयो, आज पनि भनिरहनु भएको छ, म मनसा वाचा कर्मणा हिरासतमा जानेहरूले हामीलाई म्यासेज दिएका छन्, छाती खोलेर भन्न चाहन्छु, खुलेआम घोषणा गर्न चाहन्छु, मोही माग्ने ढुङ्गा लुकाउने पक्षमा छैन। रविजी मेरा आफन्त हुनुहुन्छ, यस हिसाबले मानवीय दायित्व पनि छ, रगतको नाताको सरकार पनि छ। तपाईँहरूलाई सम्झना गरौँ, मेरो ममतामयी आमाको मावली लामिछाने हो। त्यस कारणले गर्दाखेरि त्यो दाजुभाइको सम्बन्धले पनि केही न केही काम गर्छ, तर त्यो निर्णायक होइन है। हो, म भन्न चाहन्छु रविजी जतिखेर वितण्डकारीहरूको 2-4 महिना अगाडिको प्रदर्शनमा सडकमा आएर रोड सो देखाउन अस्वीकार गर्नुभयो, त्यसपछि परिणाम के हो तपाईँहरूलाई थाहा छ। रविजीलाई एउटा वाहियात आरोप लगाउने कोसिस हो, बदनाम गर्ने चेष्टा हो। समथिङ तामाङलाई सडकमा शिखण्डीको रूपमा उतारेर रविजीमाथि अपहरण र दसौँ लाख बीसौँ लाख पैसा खाएको वाहियात मिथ्या आरोप लगाउने कोसिस पनि तिनै मान्छेले गरे जसले हिजो गोविन्द केसीलाई बेचेर ब्ल्याकमेलिङ गरेर यो देशलाई फेल्ड स्टेट बनाउन चाहन्थे, रुवान्डा बनाउन चाहन्थे। आज तिनै तत्त्वहरू होस गर्नुहोला, यो देशमा महामहिम चिनिया समृद्ध होला भनेर अत्तालिरहेका छन्। तिनै तत्त्वहरू सन् 2019मा चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको नेपाल भिजिट नहोस्, नेपालमा लगानी नहोस्, नेपाल समृद्ध नबनोस्, नेपाल विकसित नबनोस् भनेर अनेक खालका अनेक तानाबाना बुनिरहेका छन्। म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, कान खोलेर सुन्नुहोला, महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट 2019मा भएरै छर्छ। यो देशमा जसरी चाइना पाकिस्तान इकोनोमिक करिडोरमा अरबौं रुपियाँ चिनले लगानी गरेर आज सुनको लङ्का जस्तो बनाइदिएको छ पाकिस्तानलाई, यो देशमा पनि अरबौं खरबौं लगानी आएरै छोड्छ, नेपाल समृद्ध हुन्छ, विकसित हुन्छ। यो देशमा त वामपन्थी सरकारले प्रतिबद्धता व्यक्त गरेको छ, समृद्धिको प्रतिबद्धता। अनि त्यसपछि विकास र समृद्धिको निम्ति हर हमेसा 18-18 घण्टा खट्ने हाम्रा नेताहरूको आज बदनाम गरिएको छ। किन? तपाईँहरूलाई थाहा छ, इन्डो वेस्ट नेक्सस यहाँ सक्रिय छ, यहाँभित्र गम्भीर पोलिटिकल कुरा छ, हेर्दाखेरि केही देखिँदैन। सानो चिजलाई यहाँ झिलिमले घ्याम्मो फुटाउने कोसिस भइरहेको छ, नपत्याउने खोलोले बनाउँछ। यो सरकार विरुद्ध खेरगार गर्ने अभियान चलेको छ। हो, त्यही कडी हो। पुण्य गौतममाथि हिजो बानेश्वरमा भएको एट्याक पनि कतै त्यही न त्यही विषयले नाभि गाँसिएको एउटा विषय हो, घटना हो, यसरी बुझ्नु होला। र म तपाईँलाई भन्छु, म देश र जनताको पक्षमा जसरी रविजी सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हामी सबै काग कराउँदै गर्छ, पिनाउ सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार, जसले आँखा चम्काए पनि, जसले हात लम्काए पनि ढिम्किनेवाला छैन, झुक्नेवाला छैन, चुक्नेवाला छैन। हर हमेसा निरन्तर देश र जनताको पक्षमा खट्नेछु। जब म स्टेजमा गएँ, जब बोल्न थालेँ, मैले ठिकै बोलिरहेको थिएँ र त ताली आइरहेको थियो। अचानक जब यो देशको जिम्मेवार प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गरियो, नेपाली काङ्ग्रेसको कुनै स्वनामधन्य नेता यदि प्रधानमन्त्री हुनुहुन्थ्यो भने पनि त्यो मेरो दायित्व हुन्थ्यो। खुलेआम छाती ठोकेर घोषणा गर्न चाहन्छु, अराजनीतिक संस्कार बोकेका मान्छेलाई म गाली गलौज गर्दिनँ, किनभने तपाईँहरूलाई थाहा छ, कुकुरले खुट्टा टोक्यो भन्दैमा मान्छेले कुकुरको खुट्टा टोक्न जाँदैन। मसँग त्यो अराजनीतिक संस्कार छैन। साथीहरूले भिडियो फुटेजमा देखेका मान्छेहरूमाथि कानुनी उपचार खोज्नुहोस् भन्नु पुण्य गौतम कानुनी राजको सम्मान गर्छ, यो राष्ट्रको अदालत अड्डालाई सम्मान गर्छ। तर म भन्न चाहन्छु, यो इन्साफको लडाइँ हो, न्यायको लडाइँ हो। मेरा साथीहरू, मेरा फ्यानहरू अथवा सुरक्षाकर्मीले त्यहाँ हस्तक्षेप नगरेको भए जे पनि हुन सक्थ्यो, ब्लडसेड हुन सक्थ्यो। यही कारण म तपाईँहरूलाई भन्दैछु, स्थिति उत्तेजित बनाएर, भड्किलो बनाएर, तनावपूर्ण बनाएर थमिलो पानीमा माछा मारेर पर्खिएका यी बासा टाइपका मान्छेहरू, फेरि पनि म तपाईँलाई भन्न चाहन्छु, जो हिजो रविजीलाई बदनाम गर्न खोजिरहेका थिए, तपाईँ हामी जस्तो स्वच्छ भावनाले रविजी छुटुन् भन्ने चाहिरहेका छैनन्। म कामना गर्छु, प्रार्थना गर्छु। धेरै मान्छेले अनसन बसेको पनि सुने, 33 कोटी देवता भागिरहेका छन् रे देश विदेशमा देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू। कतिले त इष्ट देवता पुकारेका छन्, कतिले भाकल गरेका छन्। रविजीको आज साधारण तारिकमा मुक्ति होस्, उहाँलाई रिलिज गरियोस् भनेर साथीहरू लाग्नु भएको छ। सबैको विचार र भावनालाई सम्मान गरेर कानुनको नौसिङ फैलाउने आदरणीय पूर्ण सर हुनुहुन्छ। म भन्न चाहन्छु, न्यायाधीशहरू के तपाईँहरू स्वर्गलोकबाट पुष्पक विमान चढेर यहाँ हरेर आएको कुनै त्यस्तो खालको देवाधिदेव महादेव हो र? तपाईँहरू पनि यही समाजको उत्पादन हो। हो, यो नेपालमा अविश्वासको तुवालो यति फैलिएको छ कि मानव राम राज्यबाट पुष्पक विमान चढेर रामै आयो भने पनि डिएनए टेस्ट गरेर कतै रावण त होइन भनेर शङ्का गर्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि हो, हाम्रा कमजोरी छन्, हाम्रा सीमाहरू छन्, सरकारको पनि कमजोरी होला, पार्टीको पनि कमजोरी होला, तर महानतातर्फ महान काम गर्दै अगाडि बढिरहेको यो सरकारलाई फेलफाल जेललाई ठेलठाल गर्ने मौका यही हो भाइ, बाघको खाल उतार्नु पर्छ भनेर सरकारको सानातिना गल्तीलाई पनि टेलिस्कोप लगाएर हेर्ने, सरकारका कमजोरीहरूको अझ प्रतीक्षा गर्ने तत्त्वहरू आज घुसपैठ भएका छन्, तिनीहरूले वितण्डा मचाएका हुन्। र तपाईँहरू याद गर्नुहोला, त्यो स्टेजमा मलाई जुन एट्याक हो, साङ्घातिक एट्याक टरेको छ, तर तपाईँलाई थाहा छ, रविजी मुक्त नहुनुहोस् हो, मुक्त हुनुहोस् भनेर कसले कामना गर्यो? जसको हृदय सफा छ, जसको हात्तीको चपाउने एउटा अनि त्यसपछि देखाउने अर्को दारा जस्तो छैन, जसको मन गङ्गाजी जस्तै पवित्र छ, मन चङ्गा त कचौरामा गङ्गा, गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास, जता काफत भएको त्यतै चरी नाच्ने टाइपका अवसरवादी मान्छेहरू, तात्पर्य तिवारी न त गोतामे शैलीका हुन त म गौतम हो, तैपनि यो शैलीको होइन है। त्यस्ता मान्छेहरू, त्यस्ता फजुल मान्छेहरू हाबी हुन खोजिरहेका छन्। म भन्न चाहन्छु, हामी कामना गरौँ, अब यो फैसला कोर्टमा पुगेको छ, सरकारले यहाँ केही गर्न सक्दैन। सरकार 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 भनेर गीत गाउने, बदनामी गर्ने हो। सरकारको डिफेन्स गर्ने मैले कुनै टेन्डर पाएको होइन, म कुनै सरकारको प्रवक्ता होइन, तर यो देशको सङ्कटमा सरकारले राम्रो काम गरिरहँदा जब यो देशको सङ्कटमा कोही बोल्दैन, सरकारले गरेका सकारात्मक कामको पनि चर्चा हुँदैन, तब मैले आफ्नो आवाजलाई मुखरित गरेको छु। मैले कमी कमजोरीको विषयमा पनि भनेको छु। सीके राउतको जब त्यतिखेर रिहाई भयो, UNPO unrepresented nations and people's अर्गनाइजेसनमा सीके राउतको तथाकथित मधेस खारेज हुनुपर्छ भनेर सबभन्दा बढी रिजर्भेसन राखेर हामीले बोलेका हौँ। आनन्दराम पौडेलजीले बोल्नुभयो, मैले बोलेको छु। त्यस कारणले गर्दाखेरि अन्तिममा म तपाईँलाई भन्न चाहन्छु कि म कोही पनि व्यक्ति, कोही पनि सरकार वा रविजी अथवा हामी देवाधिदेव महादेव होइन है। भर्खरै गङ्गाजीमा नुहाएर पसिनाले नुहाउँदैछु, नुहाएर आएको त्यस्तो पवित्र मान्छे पनि होइन होला। अथवा यसो भन्न सक्नुहुन्छ, हिरामा हिरा, कोहिनुर हिरा जस्तो पनि होइन, 24 क्यारेटको सुन जस्तो पनि छैनौँ, कमी कमजोरी छ। हो, कमी कमजोरी भए पनि हामी जनताको अग्नि परीक्षाबाट गुज्रिन्छौँ र म संयमता राख्नको लागि, धैर्य धारण गर्नको लागि रविजीको रिहाई होस् कामना गरौँ, रिहाई हुनेछ। साधारण तारिकमा मुक्त गरेर यो देशबाट प्रति खतरालाई टारिनेछ। तर यदि भएन भने दुःखको कुरा हुनेछ, भयङ्कर दुःखको कुरा हुनेछ, बहुत अफसोस हुनेछ हामीलाई। तर आकाशै खसिहाल्दैन, धरती नै फाटिहाल्दैन। रविजी, तपाईँ हाम्रै इर्द गिर्दको मान्छे हुनुहुन्छ, उहाँलाई खबरदार एक लमटो पनि छुन पाइँदैन, हात लम्काउन पाइँदैन, आँखा चम्काउन पाइँदैन। सरकारी गेस्ट हाउस बनाउनुहोस् र त्यहाँ ज्वाइँ जस्तै पाल्नुहोस्, महल्ला आएको भान्जालाई जस्तै खातिरदारी गरोस् राज्यले। यो त भनेका होइन हामीले। तर सम्मानित व्यक्तिलाई सम्मानित व्यवहार गरियोस्। घिउ र भात खान दिएर दिनदिनै खिर खान दिएर राख्नुहोस्, 84 व्यञ्जन जिउनार गर्ने अवसर दिनुहोस् भनेको पनि होइन होला नि। तर एउटा प्रखर मिडिया कर्मीलाई उसको हैसियत योग्यता अनुसार बहुत सम्मान दिनुपर्छ, इज्जतका साथ राख्नुपर्छ। आशा छ आज उहाँ छुट्नुहुन्छ। मैले एकजना न्यायाधीशसँग कुरा गरेको थिएँ, उहाँले भन्नुभयो यसमा त जिल्ला अदालतकै अटोनोमस हुन्छ। र मैले सुनेको छु, यदि अहिले कामना गरौँ फुलको आँखाबाट फुलै संसार देखौँ, दोषी चस्माको धुलो पुछेर राम्रो सभ्य भव्य संसार निहालौँ। यदि उहाँ छुट्नु भएन भने, यदि दुःखपूर्वक हामीले यो भन्नु पर्यो, आज 5 बजे 6 बजे थाहा भइहाल्छ, फेरि 5 दिन म्याद थप्ने कोसिस हो भने सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ अहिले सिङ्गापुरमा हुनुहुन्छ, नेपालमा फर्किसकेपछि महान्यायाधिवक्ताको कार्यालय छ, धारा 185 अन्तर्गत तपाईँहरूलाई थाहा छ। अब त्यो धारा आकर्षित गरेर आत्महत्याको निम्ति शालिग्रामलाई दुरुत्साहन गर्ने पात्रको रूपमा रविजीलाई फसाउने कोसिस भएको छ। हो, हत्याराको पत्ता लाग्नु पर्यो। यदि रविजीले पनि भन्नुभएको छ हत्या मेरो कारणले भएको छ भने कोही बात छैन, दोषी तथ्य र प्रमाणको आधारमा पुष्टि गरियोस्, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेका न्यायका अधिकारीहरूले राजहंसहरूले त्यो भूमिका निर्वाह गरून्। म I am the state भने जस्तो संविधान कानुन नियमभन्दा माथि छैन, जुनसुकै सजाय भोग्नको निम्ति तयार छु भन्नुभएको छ। र यदि निर्दोष हो भने क्लिन चिट दिनुपर्छ, उहाँलाई अपमानित गर्न पाइँदैन। उहाँ मुसु मुसु छोड्दै हाँसेर छोड्दै आउनुहुनेछ। हाम्रो आशा त्यही छ, अदालतले उहाँलाई निर्दोष साबित गर्नेछ, उहाँ छुट्नुहुनेछ। र म यति भन्न चाहन्छु, त्यसपछिको स्थिति यदि 99% त हामीले भरोसा गरिसक्यौँ, आशा गरिसक्यौँ, उहाँ छुट्नुहुन्छ। 1% यदि छुट्नु भएन भने रविजी, हामीलाई आशा छ पत्रकार साथीहरू, यो देशमा त्यसकारण त्यो चोटमा खाटा लाग्नेछ। र जसरी नेल्सन मण्डेलाले म्यानुसुथो बुथोजी भन्ने जो इन्काथा फ्रिडम पार्टीको नेतालाई गृहमन्त्री बनाएर एफडब्ल्यू डेक्लार्क जस्तो गोरालाई पनि सत्तामा सामेल गरेर उहाँले एउटा शानदार समावेशी लामो पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अब आदरणीय आनन्दराम पौडेलजीले केही कुरा बताउनुहुनेछ उद्घोषक।
साधिराखेको छ, पुरानो प्रतिशोध साधिराखेको छ भनेर उसले आफ्ना नजिकका मित्रहरूसँग जुन भन्दै आएको हरि आचार्य नवीन घिमिरेलाई इङ्गित गरेर औँल्याएर, नवीन घिमिरे भनेको प्रमुख आयुक्त अख्तियारका, उनको नामै टिपेर सुइसाइड नोटमा पनि नवीन घिमिरेको नामै टिपेर, नवीन घिमिरेको नामै टिपेर उनले चाहिँ मतलब हरि आचार्यले सुइसाइड नोटमा ठ्याक्कै आत्महत्या गर्नुभन्दा जस्ट अगाडि लेखेको सुइसाइड नोटमा यो के अरे मलाई चाहिँ मतलब बाँच्नै नदिने भयो, मलाई बाँच्नै दिएन यो नवीन घिमिरेले, यो मेरो आयु सबै त्यसैलाई होस्, त्यो 200 वर्ष बाँचोस्, मेरो आयु पनि त्यसैलाई होस् भनेर लेखेको सुइसाइड नोट 14 दिन मात्रै हो। भनेपछि त किन त्यो पनि त्यसो भने सरकार चाहिँ वास्तवमा चाहिँ यस्तो हुनासाथ सरकार चाहिँ जागिहाल्ने जाकिहाल्ने हो भने किन त त्यो पनि त छ नि हाम्रो अगाडि। के प्रहरीको हातमा छ, त्यो प्रहरीले फेला पारेको प्रहरीसँग छ, त्यो प्रहरीले त्यहाँ चाहिँ के अरे लास प्रकृति मुचुल्का स्थलगत प्रकृति मुचुल्कामा त्यो आएको छ, त्यो सबै मुद्दामा मिसिलमा आएको छ, त्यो सबै कुराहरू लुकाएर लुक्ने छैन, त्यो त छ नि त, त्यो सबै चाहिँ रेकर्डमा भएको कुरा हो। त्यसले गर्दाखेरिमा यो अहिले चाहिँ मतलब जुन यो यहाँ आइपुग्यो यत्रो जाल झेल षड्यन्त्र भयानक हो, यो साह्रै ठुलो, हामी तर्सिने भइसक्यौँ, अब हामी असुरक्षित भइसक्यौँ। एउटा कसैले चाहिँ मतलब नि भन्ने भरमा कसैले लगेर जाकिहाल्ने, अनुसन्धान नगर्ने, एउटा छानबिन अनुसन्धान गरिसकेपछि देखिएका निष्कर्षबाट गर्ने कुरा एउटा हो।
नेकपासँग आबद्ध हुनुभएको एउटा प्रतिबद्ध नेता तथा कार्यकर्ता हुनुहुन्छ। तर मैले चिनेसम्म, मैले जानेसम्म उहाँले निरन्तर रूपमा न्यायको पक्षमा आवाज उठाउनु भएको छ। जो अन्यायमा परेका छन्, जो सहाराविहीनहरू छन् उनीहरूको पक्षमा जुनसुकै किसिमका खतरा मोलेर पनि आवाज उठाउने गर्नुभएको छ। कहिलेकाहीँ यो क्रममा जनताको पक्षमा उभिँदाखेरि कहिलेकाहीँ उहाँमाथि पार्टीका अनुशासनका सीमाहरू नाघेको आरोप पनि लागेको मैले सुनेको छु। यही शालिग्राम पुडासैनी हत्या प्रकरण, रवि लामिछाने प्रकरणमा सुरुवातदेखि नै न्यायको पक्षमा पुण्य विश्वास गौतम के उभिनुभयो। म एउटा व्यवसायीले कानुन व्यवसायी हुँ, पेसागत रूपले बढी गरेर प्रचार प्रसारमा कम आउने हाम्रो के भनेदेखि पेसागत के प्रवृत्ति हुन्छ। तर यो न्यायपूर्ण आन्दोलनमा सहभागी हुनको लागि उत्प्रेरित गर्ने एउटा के भनेदेखि व्यक्ति पुण्य विश्वास गौतम हुनुहुन्छ, जसको कारणले गर्दाखेरि म यो विषयमा धेरै अगाडि आएर म यो के भनेदेखि शालिग्राम पुडासैनीका हत्याराहरू कानुनको दायरामा आउनुपर्छ, उनीहरूले सजाय पाउनुपर्छ, निर्दोष रवि लामिछानेलाई फसाइनु हुँदैन भन्ने आन्दोलनमा म पनि के भने प्रतिबद्ध रहँदै गर्दै आएको छु। दुर्भाग्य भन्नुपर्छ, हिजो एउटा अप्रिय घटना घट्यो। जनताको स्वत, काठमाडौँका जनताहरूको स्वत स्फूर्त रूपमा माइती घरबाट पनि सुरुवात भएको भनेदेखि जुन जुलुस नारा बारबाजी सहितको के जुलुस थियो, त्यो बानेश्वरमा आइपुग्दाखेरि एउटा करिब करिब त्यसमा जनताको सहभागिता धेरै गरी उल्लेखनीय रूपमा रहेको थियो। अनि त्यो कार्यक्रम सुरुवात हुँदाखेरि धेरै युवा साथीहरूले त्यसमा के बोल्नु भएको थियो। युवामा जोस हुन्छ तर कहिलेकाहीँ होस हुँदैन। कैयौँ बोलीहरूमा त्यहाँ धेरै जोसहरू थियो, तर कै त्यो जोसको क्रममा के होस गुमाएका थिए। कैयौँ त्यहाँ यस्ता आपत्तिजनक अभिव्यक्तिहरू पनि भए। सिंहदरबारमा हामी आगो लाउँछौँ भने त्यो के सिंहदरबार भनेको कुनै शत्रुको घर हो? त्यो भनेको नेपाली जनताको आस्था र विश्वासको केन्द्र हो। त्यहाँ सिंहदरबारभित्र राम्रा मान्छेहरू पनि बसे होलान्, नराम्रा मान्छेहरू पनि बसे होलान्। त्यो सम्पत्ति भनेको कुनै शासकको सम्पत्ति होइन, त्यो सम्पत्ति जनताको के भनेदेखि सम्पत्ति हो। त्यसलाई संरक्षण गर्नुपर्छ। जनताको चाहना भनेको त्यसमा गलत मान्छे होइन, असल मान्छे बस्नुपर्छ भन्ने कुरा। तर सिंहदरबार नै हामी आगो लाउँछौँ भन्यो भने त्योभन्दा उत्तेजक र गलत कुरा के हुन सक्छ? एक क्रममा म बोल्ने पक्षमा थिएन। के भने चिनेका त्यहाँ सहभागीहरूले अलिकति यहाँ बोलीको तौर तरिकाले यो जुन आन्दोलन जुन पवित्र उद्देश्यको साथ भइरहेको छ, न्यायको पक्षमा भइरहेको छ, यसले के भनेदेखि गलत बाटोलाई लिएला अथवा यसमा घुसपेट गरेका तत्त्वहरूले यसलाई दुर्घटना के गराइदिएलान्। त्यसकारण एउटा बाटोमा ल्याउनको लागि पनि तपाईँ जस्तो अलिकति परिपक्व मान्छेहरूले बोलिदिनुपर्छ भनेर अनुरोध गर्नुभयो। मैले पनि त्यहाँ बोलेँ। यस्तै गरेर सबैले बोल्ने क्रममा अन्तिममा पुण्य विश्वास गौतमजीको के पालो आयो। उहाँ थाहा छ, उहाँ के भनेदेखि एउटा तपाईँहरूले चिन्नुहुन्छ, उहाँ धेरै प्रखर वक्ता हुनुहुन्छ। कुनै पनि कुरालाई प्रभावकारी रूपमा, तात्विक रूपमा राख्ने क्षमता उहाँमा छ। उहाँले भाषण गरिराख्नु भएको थियो। उहाँको पक्षमा त्यहाँ सहभागीहरूबाट ताली, गडगडाट तालीहरू पनि बजिरहेका थिए। त्यही क्रममा उहाँले एउटा शब्द किन प्रयोग गर्नुभयो। त्यो शब्द के थियो भने, प्रधानमन्त्री केपी शर्मा ओली उपचारको लागि विदेश जानुभएको छ, उहाँको सुस्वास्थ्यको कामना गर्छु भन्नु। त्यो शब्द उहाँले प्रयोग गर्ने बित्तिकै एक्कासी अगाडिपट्टि के भनेदेखि रहेका मानिसहरूले पानीका बोतलहरूबाट के अरे प्रहार गर्न पनि सुरुवात गर्यो। त्यो क्रम बढ्दै गयो, हामीले सम्झाउन खोज्यौँ, त्यो क्रम बढ्दै गयो। पछि आखिरमा त्यहाँ हात हालको स्थिति पस्न पुगिसकेपछि पुलिसले पनि के हस्तक्षेप गर्यो, रेस्क्यु गर्यो। त्यहाँबाट पुण्यजी त्यहाँबाट के निस्किनुभयो, उहाँले आफ्नो भाषण पुरा गर्न पनि पाउनुभयो। अब त्यहाँ कहिलेकाहीँ मास साइकोलोजी के भने एउटा गजबको साइकोलोजी के हुन्छ भने मास साइकोलोजीले तर्क वितर्क गर्दैन। कहिलेकाहीँ के भनेदेखि भिडको साइकोलोजीमा गलत कुरा बोल्ने र गलत कुरा के भनेदेखि गर्ने पनि गर्छ। अब त्यहाँ एउटा के पनि हुन सक्छ भने कि सरकारप्रतिको चरम सीमाको जो आक्रोश छ, त्यो आक्रोशमा काहीँ त्यसको अभिव्यक्ति पनि के भएको के हुन सक्छ, अथवा त्यहाँ के भने केही घुसपेट गरिएकाहरूले योजनाबद्ध ढङ्गले जसलाई यो न्यायपूर्ण आन्दोलनलाई सही दिशातर्फ जो गइरहेको छ त्यसलाई के भने भाँड्नको लागि नचाहे त्यस्ता किसिमका हरकत पनि गरेको हुन्छ। यति हेरौँ, पुण्य विश्वास गौतमजीले के गल्ती कुरा गर्नुभयो? एउटा शत्रु पनि बिरामी छ भने सुस्वास्थ्यको कामना गर्नु मानवीयता हो। देशको प्रधानमन्त्री विदेशमा बिरामी भएर गएको छ, उसको सुस्वास्थ्यको कामना गर्नु एउटा मानवीयताको कुरा हो। त्यसको लागि के भने आक्रमण गर्नुपर्ने जरुरी पनि थिएन। त्यस्तै गरेर तपाईँ देख्नुहुन्छ कि कोही आफ्नो शत्रु मर्यो भने पनि संवेदना प्रकट गर्छ। मर्नुभन्दा अगाडिसम्म मारामार गरिरहेकोमा पनि यदि कोही के भने शत्रु मर्यो भने पनि समवेदना प्रकट गरिन्छ। यो मानवीयताको कुरा हो। तर मलाई लाग्छ त्यो घटनाले पुण्य विश्वास गौतमलाई ठुलो एउटा किन चोट परेको हुन्छ।
线路输入。
त्यो चोट के भनेदेखि के परेको हुन्छ भने एउटा इमान्दारीपूर्वक संवेदनशील भएर शालिग्राम पुडासैनीको हत्याराले कानुनको दायराभित्र आउनुपर्छ अनि निर्दोष रवि लामिछानेलाई फसाइन पाइँदैन भनेर जो इमान्दारीपूर्वक लाग्नु भएको छ, त्यसमा मञ्चमा बोल्दा बोल्दै त्यो किसिमको आक्रमण हुँदाखेरि निश्चित नै उहाँलाई किन चोट किन परेको छ। त्यो चोट सायद त्यो के भने अपूर्णीय के भने त्यो चोट छ। कहिले राम्रो काम गर्दाखेरि पनि अब्जस आयो भने त्यस्तो किसिमको हुन्छ। म फेरि पुण्यजीलाई अनुरोध गर्छु, यस्ता मोमेन्टमा असल काम के भनेदेखि आन्दोलन हिँड्दा कर्म गर्दाखेरि विभिन्न अवरोधहरू आउँछन्, ती अवरोधसँग उल्झिनु हुँदैन। आफ्नो लक्ष्य सही छ भने कसले के गर्यो भन्ने व्यवस्था गर्नुपर्छ। आखिरले जनताले, आम मान्छेले त्यो कुरा के भनेदेखि बुझ्ने के भनेदेखि छ। मैले पुण्यजीलाई यो विषयमा यति नै म के अनुरोध गर्छु। अब दोस्रो आयो के भने अहिले यो शालिग्राम पुडासैनीको हत्यारालाई कानुनको दायरामा ल्याइनुपर्छ, रवि लामिछानेलाई, निर्दोष रवि लामिछानेलाई फसाउन पाइँदैन भन्ने जुन नेपालमा आन्दोलन भयो त्यो सायद मलाई लाग्छ त्यो नेपालको इतिहासमै यो भने ऐतिहासिक आन्दोलन। त्यो आन्दोलनमा कम्युनिस्ट, काङ्ग्रेस, पञ्च, राजावादी कुनैको त्यस किसिमको राजनीतिक रङ्गको आधारमा त्यो आन्दोलन भएको थिएन। त्यहाँ सबै विचार राख्ने सबै पार्टीको मान्छेको सहभागिता थियो, स्वतन्त्र मान्छेहरू पनि थिए। तर जो मान्छेहरू 76 जिल्लामा स्वतःस्फूर्त रूपमा आएका थिए उनीहरू न्याय प्रेमी के जनता थिए। यसले एउटा के देखाएको छ भनेदेखि यो आन्दोलनले यही अर्थमा एउटा अभूतपूर्व भनेदेखि के थियो भने राजनीतिक विचारभन्दा, राजनीतिक स्वार्थभन्दा, पार्टीको सीमाभन्दा माथि के अरे नागेर मानवीयताको पक्षमा र न्यायको पक्षमा नेपाली जनताहरू यसरी के भने एकजुट हुन सक्छन् भन्ने यो ऐतिहासिक एउटा घटना गर्ने थियो। त्यस्तै गरेर नेपाली जनताहरू जब कुनै एउटा सामान्य नागरिकलाई अन्याय पर्छ त्यति बेला नेपाली जनता न्यायको लागि जुनसुकै मूल्य चुकाएर भए पनि सडकमा आउँछ र अन्याय हुन दिँदैन भन्ने सन्देश पनि यो घटनाले के दिएको छ।
भरे गर्नु, नेट भएन भने
किन दिएको छ भने रवि लामिछानेको कुनै पार्टी छ?
एक घन्टा पछि गर्दा पनि हुन्छ नभए एक घन्टा पछि।
रवि लामिछानेका के आफ्ना कार्यकर्ताहरू छन्?
म गर्छु।
छैनन्। तर आज आम जनता सडकमा किन आइरहेको छ कि रवि लामिछाने एउटा देश र जनताको लागि केही गरौँ भन्ने उत्साही पत्रकारहरू हुन्। त्यस्तो व्यक्तिलाई षड्यन्त्रपूर्ण तरिकाले सरकारले, प्रहरी प्रशासनले जो फसाउन खोज्यो, फसाउन पाइँदैन भनेर सडकमा जनताहरू किन आएका। सायद मलाई लाग्छ जनता यसरी सडकमा नआएको भए यस्ता कैयौँ निर्दोष व्यक्तिहरूलाई प्रहरी प्रशासनले, सरकारले के भनेदेखि फसाएको छ।
हजुर, कहाँ आइपुग्नु?
तर यो यस्तो के घटना हो जहाँ सरकार र प्रहरी प्रशासनलाई पनि
तपाईँ कहाँ
एउटा पाठ सिकाएको छ।
आइहाल्नु न तपाईँ।
गलत मान्छेलाई, निर्दोष मान्छेलाई नफसाऊ, अपराधीलाई बचाउने नलाग, लाग्यौ भने तिमी पनि सिद्धिन सक्छौ भन्ने सन्देश के भनेदेखि दिएको छ।
उहाँ उहाँलाई टक्क हेर्नुहोस्, आइहाल्नु।
अब अहिले तपाईँले के देख्नुहुन्छ, आज रवि लामिछानेको मुद्दा अदालतमा के पेश हुने के क्रममा छ। यो पेश हुने के क्रममा आज हामी सबैको आशा छ, अझै पनि न्यायालयप्रतिको आस्था र विश्वास जनताको मरेको छैन। कहिलेकाहीँ सरकारले बाटो बिराउँदाखेरि, प्रशासनले बाटो बिराउँदाखेरि, कहिलेकाहीँ राष्ट्रमा साना साना घटनाहरूले सङ्कट सिर्जना गर्दाखेरि न्यायालयले त्यो सङ्कटलाई टारिदिने कुरा गरेको छ, त्यसलाई के समस्यालाई एउटा निकास दिने काम गरेको छ। अपेक्षा गरौँ, म पनि कानुन व्यवसायिक क्षेत्रको मान्छे हुँ। अब यो न्यायपालिकाले यसमा के भनेदेखि न्याय दिने भनेदेखि निकास दिनेछ। र अन्तिममा अर्को म यहाँहरूसम्म के अनुरोध गर्छु भने तपाईँहरू पत्रकार, खास गरेर अनलाइन टिभी, अहिले तपाईँहरूको नाम चिनाउने, समाजमा नाम चिनाउने के भने युट्युबे भनेर भनिन्छ। अहिले हिजो चाहिँ जति बेला के भने अनलाइन के भने पत्रकारिता मिडियाको के सुरुवात भएको थियो, त्यति बेला म प्रेस काउन्सिलको अध्यक्ष रहेको थिएँ। प्रेस काउन्सिल भनेको पत्रकारहरू र मिडियाको संरक्षक संस्था हो। अनि छापा माध्यमहरू, रेडियो, टिभीहरूले के भन्ने भनेदेखि यो अनलाइनको पत्रकारिता भनेको त फेसबुक पत्रकारिता हो, यो पनि पत्रकारिता हुन्छ, यसमा काम गर्ने पनि पत्रकारिता हुन्छ भनेर त्यसरी उल्ल्याउने चलन थियो। तर मेरो एउटै तर्क थियो, पत्रकारिता भनेको दुईटा गुणको आधारमा कसीमा यसलाई जाँचिनुपर्छ। एउटा भनेको सबभन्दा चाँडो जनताका समस्या समाचार पुर्याउने, अर्को भनेको विश्वसनीय समाचार के पुर्याउने। जो चाहिँ दुईटा कसीमा के भनेदेखि सबभन्दा माथि आउँछ त्यो नै सबभन्दा राम्रो के भनेदेखि मिडिया हो। र त्यो भएको हुनाले के भने यो जुन अनलाइन मिडिया छ सबभन्दा चाँडो पुग्छ, यो भएको हुनाले सबभन्दा यो पनि यो मिडिया हो, यसमा काम गर्ने पनि के भने पत्रकारहरूसँग लड्यो, आखिरमा त्यो पत्रकारिताको रूपमा आज स्थापित गर्यो, त्यसलाई राज्यले मान्यता दिन बाध्य भयो। आज युट्युबलाई भन्दैछ, अझ त मन्त्रालयबाट के पनि मिटिङ हुँदैछन् भने युट्युबलाई कसरी के भनेदेखि बन्देज गर्न सकिन्छ, त्यसका लागि के के गर्न सकिन्छ भन्ने अहिले तपाईँले सुन्नुभएको छैन, मिटिङहरू हुँदैछ। तर मेरो अनुभवमा कि अहिले मिडियाको क्षेत्रमा सबभन्दा प्रभावकारी मिडिया भनेको युट्युब अथवा अनलाइन टिभी हो, जसले सहज रूपमा तुरुन्त जनतालाई सन्देश पुनः पुर्याउँछ। आज रवि लामिछानेको विषयमा जुन देशव्यापी रूपमा के उभार आएको छ न्यायको पक्षमा, त्यसमा तपाईँहरू के भनेदेखि अनलाइन टिभीको एउटा निर्णायक के भनेदेखि भूमिका रहेको छ। त्यसकारण यो नयाँ आएको भर्खरै एउटा के उदाउँदो जो सूर्य छ, त्यो सूर्यलाई कसैले म हत्यालाले म छेक्छु भनेर दुष्प्रयास गर्छ भने त्यो सफल हुँदैन। त्यसकारण म सधैँभरि तपाईँहरू जुन आधुनिक जो के मिडिया, युट्युब, अनलाइन टिभीको के पक्षमा के म छु, मेरो तर्फबाट के गर्न सहयोग गर्न के तयार छु।
केन्द्रित प्रशासन।
त्यसैले अर्को म अनुरोध के गर्छु भने तपाईँहरूलाई कुनै पनि बेलामा तपाईँहरू माथि यसका विरोधीहरूद्वारा आक्रमण हुन सक्छ। यसलाई तपाईहरूलाई निरुत्साहित गर्ने किसिमका घटनाहरू हुन सक्छन्। त्यसकारण तपाईहरू के भनेदेखि एकजुट हुनुहोस्। तपाईँ एकजुट हुनुभयो त्यो तागतलाई कसैले के भनेदेखि पेलेर अगाडि के बढ्न सक्दैन। अनि साथै तपाईँहरूलाई म के पनि अनुरोध गर्छु भने जति पनि अनलाइन टिभी अथवा युट्युबमा कार्यरत के भनेदेखि तपाईँहरू हुनुहुन्छ, तपाईँहरू एकजुट भएर एउटा शक्ति के भनेदेखि निर्माण गर्नुहोस्। अन्त्यमा म पुण्य विश्वास गौतम जस्तो एउटा जुझारू न्यायपूर्ण आन्दोलनको लागि सधैँ मरिमेट्ने, यो इस्युमा मात्रै न अरू धेरै इस्युमा अस्ति बानेश्वरमा जे घटना भयो त्यो घटना दुर्भाग्यपूर्ण घटना हो। त्यसमा संलग्न जोसुकै हुन् उनीहरूले आत्मसात गर्नुपर्छ। यो आन्दोलन कुनै पार्टी विशेषको राजनीतिक आन्दोलन होइन, यो न्यायको लागि भएको आन्दोलन हो। यसमा सम्पूर्ण युवा, अधवैँसे अथवा प्रौढ, वृद्ध, महिला, बाल बालिका सबैको सहभागिता छ। सबै राजनीतिक मान्छे विचारमा आस्था राख्नेको छ।
संवाद चौतारा प्रणामनगर। नमस्कार, संवाद चौतारा प्रणामनगर।
त्यसकारण यसलाई राजनीतिक कलर नदिउँ र अहिलेको यो आन्दोलनले जो परिणाम दिन लागेको छ यो हामी सबैको लागि, राष्ट्रको लागि नै एउटा उपलब्धिमूलक के कुरा हुन्छ।
संवाद चौतारा प्रणामनगर। यो ठ्याक्कै भाटभटेनीभन्दा पारिपट्टि यता तलतिर जानेपट्टि पुलै छ, संवाद चौतारा।
यति भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।